पहिलो व्यायामका लागि तपाईले आफ्नो स्थिति यसरी लिनुहोस्। तपाईले सिधा उभिनुहोस्, शरीरलाई आरामदायी अवस्थामा राख्नुहोस् र पर्खालतिर फर्कनुहोस्। अब पहिलो व्यायाम सुरु गर्नका लागि तपाईले आफ्नो हातका औंलाहरू यसरी जुदाउनुहोस् र बिस्तारै हातहरू छततिर उठाउनुहोस् अनि शरीरलाई माथि तान्नुहोस्। यो गर्दा तपाईले आफ्नो खुट्टाको औंलामा उभिनुहुन्छ। यसको अर्थ तपाईको कुर्कुच्चा जमिनबाट उठ्छ र हावामा रहन्छ। यो व्यायाम 10 पटक दोहोर्याउनुहोस्। आफ्नो शरीरलाई सकेसम्म माथि तान्नुहोस् र त्यसपछि बिस्तारै आराम गर्नुहोस्। दोस्रो व्यायामका लागि तपाईले यस्तो व्यायाम गर्ने म्याट वा फ्लोर म्याट प्रयोग गर्नुहोस्। तपाईले म्याटमा आरामसँग पल्टिनुहोस्। त्यसपछि बिस्तारै आफ्नो घुँडा मोड्नुहोस्। भिडियोमा देखाए जस्तै शरीरको बीचको भाग यसरी माथि उठाउनुहोस्। यो स्थितिमा 10 सेकेन्ड समातेर राख्नुहोस्। तपाईले आफ्नो तल्लो ढाडमा तानिएको महसुस गर्नुहुनेछ। यसले तपाईको मेरुदण्डको पछाडिको मांसपेशीहरू बलियो बनाउन मद्दत गर्छ। यो एकदम राम्रो व्यायाम हो र यसलाई बटोक लिफ्ट वा पेल्भिक लिफ्ट व्यायामको नामले चिनिन्छ। तेस्रो व्यायामका लागि पनि फेरि तपाईले म्याट प्रयोग गर्नुपर्छ। तपाईले यसरी पेटको बलमा सिधा पल्टिनुहोस्। जब तपाई यो व्यायाम सुरु गर्नुहुन्छ त्यसबेला तपाईले पहिले आफ्नो शरीरलाई बिस्तारमा यसरी माथि उठाउने प्रयास गर्नुहोस्। जब तपाईले यो स्थिति लिनुहुन्छ तब यो व्यायामलाई बिरालो र ऊँट व्यायाम, क्याट एन्ड क्यामल एक्सर्साइज भनिन्छ। यस व्यायाममा तपाईले गहिरो सास लिएर आफ्नो शरीरलाई यसरी माथि तान्नुपर्छ र जब तपाईले सास फेर्नुहुन्छ तपाईले आफ्नो शरीरलाई यसरी भुइँतिर तान्नुपर्छ। यो व्यायामलाई बिरालो र ऊँट व्यायाम भनिन्छ र यो तपाईको मेरुदण्डको लचकता बढाउनका लागि एकदम राम्रो व्यायाम हो। यो व्यायामको उत्कृष्ट नतिजाका लागि तपाईले 10 पटक दोहोर्याउनुपर्छ। अर्को व्यायामका लागि जसलाई सर्प आसन, स्नेक पोज भनिन्छ, तपाईले आफ्नो कुहिनो सिधा पारेर शरीरको माथिल्लो भाग यसरी उठाउने प्रयास गर्नुपर्छ। यदि शरीर यसरी उठाउँदा केही पीडा महसुस हुन्छ भने एउटा विकल्प छ जसमा तपाईले आफ्नो कुहिनो जमिनमा टाँसिएसम्म मात्र शरीर उठाउनुहोस्। थप रूपमा शरीरलाई पूर्ण रूपमा नउठाई केवल कुहिनो जमिनमा टाँसिएर बिस्तारै उठाउने प्रयास गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईको ढाडमा कम दबाव पर्छ र तपाईलाई बढी सहज महसुस हुन्छ। तर समयसँगै तपाईले आफ्नो कुहिनो पूर्ण रूपमा सिधा पार्ने प्रयास गर्नुपर्छ ताकि शरीरको सम्पूर्ण माथिल्लो भाग जमिनबाट उठोस्। यो व्यायाम ढाडका मांसपेशीहरू बलियो बनाउन र मेरुदण्डको लचकता बढाउनका लागि निकै राम्रो छ। अर्को व्यायामका लागि फेरि तपाईले म्याटमा यसरी नै पोजिसन लिनुपर्छ र आफ्नो दायाँ हात र बायाँ खुट्टा हावामा उठाउनुपर्छ। यो पोजिसनलाई 10 सेकेन्डसम्म समातेर राख्नुपर्छ र हात र खुट्टाको बारी बारीको चालमा तपाईले बायाँ हात र दायाँ खुट्टा उठाएर पनि यो व्यायाम गर्नुपर्छ र दायाँ हातलाई बायाँ खुट्टासँग उठाउनुहोस्। यो व्यायाम तपाईको पेल्भिसका मांसपेशी, ढाड, घाँटी र हातका लागि निकै राम्रो छ। अर्को व्यायामका लागि फेरि तपाईले यसरी नै फ्लोर म्याटमा आफ्नो पोजिसन लिनुपर्छ। हातका औंलाहरूलाई यसरी पछाडि लक गर्नुहोस् अनि त्यसपछि शरीरको माथिल्लो भागलाई यसरी उठाउने प्रयास गर्नुहोस्। तपाईले सिधा अगाडि पर्खालतिर हेर्ने प्रयास गर्नुपर्छ। त्यसपछि तपाईले दुवै खुट्टा पालै पालो उठाएर 5 देखि 7 सेकेन्डसम्म हावामा राख्नुपर्छ। दुवै साइडमा यो अभ्यास गर्नुहोस् र जब तपाईलाई पूर्ण रूपमा सहज र सन्तुलित महसुस हुन्छ तब दुवै खुट्टा एकैपटक हावामा यसरी उठाउनुहोस् र त्यसपछि 10 सेकेन्डसम्म अर्थात् 10 सेकेन्डको समय अवधिसम्म त्यही पोजिसनमा स्थिर र सन्तुलित अवस्थामा खुट्टा राख्न सक्नुहुन्छ। यस क्रममा तपाईले आफ्नो सासलाई गहिरो र स्थिर राख्न प्रयास गर्नुहोस्। जब तपाईलाई सहज लाग्छ तब दुवै हात र दुवै खुट्टा एकैपटक गरेर प्रयास गर्नुहोस्। तपाईको शरीर यसरी आर्च हुनेछ। यो पोजिसनलाई 10 सेकेन्डसम्म समातेर राख्नुहोस्। यो व्यायाम पनि 10 पटक दोहोर्याउनुहोस्। यो तपाईको ढाडको लचकता र बल बढाउनका लागि धेरै राम्रो व्यायाम हो। आशा छ तपाईलाई यी व्यायामहरू उपयोगी लाग्नेछन्। यी सजिला घरेलु व्यायामहरू हुन् जुन तपाई आफ्नो घरमै वा होटलमा पनि गर्न सक्नुहुन्छ। यी सजिला व्यायामहरू हुन्।
यी व्यायामहरू गर्नलाई मुस्किलले 10 मिनट मात्र लाग्छ र अधिकांश व्यायामहरूमा तपाईले 10 पटक दोहोर्याउनु पर्छ र पोजिसनलाई 10 सेकेन्डसम्म समातेर राख्नुपर्छ। तर यदि कुनै दुखाइ वा समस्या भएमा तपाईले पक्कै पनि आफ्नो डाक्टरसँग भेट गर्नुहोस् वा प्रशिक्षित फिजियोथेरापिस्टसँग सल्लाह लिनुहोस् अनि मात्र यी व्यायामहरू गर्नुहोस्। सामान्यतया सबै स्वस्थ व्यक्ति वा दुखाइ भएका मानिसहरूले पनि यी व्यायामहरू सजिलै गर्न सक्छन्। तर यदि यीमध्ये कुनै पनि व्यायामपछि दुखाइ बढेको छ भने तपाईले निश्चित रूपमा आफ्नो चिकित्सक वा उपचार गर्ने अर्थोपेडिक सर्जनलाई भेट्नुपर्छ। धन्यवाद।